सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते।
नेपालको राष्ट्रिय राजनीतिमा एउटा कुनै व्यक्ति विशेष कुनै आपराधिक कार्य अथवा त्यसको अनुसन्धानको लागि पक्राउ पर्दा राष्ट्रिय राजनीतिमा नै तरङ्ग आएको जस्तो अनुभूति अहिले देखिएको छ। पछिल्ला राजनीतिक दौडधुपहरू हेर्दा एकजना बेचैन झा भन्ने व्यक्ति जो नक्कली भुटानी शरणार्थी प्रकरणका एक अभियुक्त रहेछन्, तिनी पक्राउ पर्ने साथ नेपाली काङ्ग्रेसका उच्च तहका अझ सभापति उहाँको अर्धाङ्गिनीको चयन नै उड्यो भन्ने खालका कुराहरू राजनीतिक वृत्तमा छ, सरकारै परिवर्तनका होल्लाहरू छन्। किन एउटा व्यक्ति पक्राउ पर्दैमा राष्ट्रिय राजनीतिमा यो चाहिँ नि खालको परिस्थिति देखा पर्छ सर?
यदि तपाईँले भने जस्तै हो भने होइन, त्यससित कतिको सम्बन्धित छ भन्ने कुरा आफ्नो ठाउँमा छ। तर मलाई के लाग्छ, यी सबै ठुला ठुला अपराधहरू छन् नि, कुन तहमा मलाई थाहा छैन, तर ठुलै तहमा साटकाट नभइकन भएको हुँदैन। पहिला यो कुरा यो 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 हाम्रो सत्य यथार्थ यो हो, हाम्रो पृष्ठभूमि यो होइन, सबैको है, यो एउटा कुरा होइन। अहिले बेचैनको कुरा गर्नु, उहाँहरू त्यतिकै एकजनाले गर्छ। यो सङ्गठित अपराधभित्र, सङ्गठित अपराधमा top level political administrative police होइन, र ती व्यक्तिहरू सबै परिरहेका हुन्छ। तर कुन लेभलमा कुन बेला कहाँ को पर्यो त्यो त्यति ध्यान रखाउ, त्यो अनुसन्धानबाट खुल्ला। अहिले ठुला ठुला नेताहरू पनि अब एकदमै कोही धरोटीमा छुटेका छन्, कोही चाहिँ पूर्वपक्षमा भित्रै थुनामा परेका छन्। त्यो हिसाबले हेर्दाखेरि केही केही कुरा चाहिँ नि पक्राउ परेर थाहा भइसकेको छ, केही कुरा पक्राउ नपरेको हुनाले बाँकी छ। अब त्यो कुरा बाँकी खण्डको बेचन झाजी र अर्को थापा, हाम्रो प्रतीक थापा, उहाँहरूको पक्राउपछि मेरो हिसाबले अब अरू कुरा खुल्छ।
प्रतीक थापा,
त्यो कुरा खुल्दाखेरि केही केही तरङ्ग चाहिँ आएको होला जस्तो मलाई लाग्छ।
राष्ट्रिय राजनीतिमा कोही व्यक्ति पक्राउ पर्दाखेरि सरकारै परिवर्तन हुन पर्ने हदसम्ममा पुगेको हो अथवा यो सरकारको चाहिँ नि टिका टिप्पणी उहाँहरूलाई कुनै चित्त बुझेन, त्यस कारणले कुन मिति कुन समय गरौँ भन्दै भन्दै यहाँ पुग्यो?
यस्तो छ, अब यो यी पात्रहरू त यी नै हुन्, धेरै वर्षदेखि यही पात्रहरू खेलेका छन्, यता खेले, तर अब यही पात्रहरू धेरै सत्तामा भएको हुनाले यी पात्रकै छत्रछायामा विभिन्न मान्छेहरूको घटनाहरू भएको छ कि।
हो।
त्यस कारण अब कुन बेलामा कसको परेको छ त्यो परिस्थिति जन्य छ। यो अहिले अर्को पऱ्यो होला, अलि अगाडि अर्कै थियो, अब फेरि भविष्यमा अर्को पर्छ। र यो जति गरे पनि यदि कुकृत्य हो भने पक्राउ पर्नु नपर्नु सजाय होला के होला भन्ने छैन, तर त्यो राष्ट्रिय राजनीति चाहिँ नि धेरै नै खलबलिरहेको छ, अझ खलबलिन्छ।
जस्तो राजनीतिभित्र कर्मचारी तन्त्रलाई राजनीतिले हल्लाउँछ अथवा कर्मचारी तन्त्र आफ्नो हिसाबले काम गर्दै जान्छ र राजनीतिले प्रभावित गर्छ, के हुन्छ सर?
मलाई चाहिँ कर्मचारी तन्त्र हो, यो प्रणाली हो, आफै त केही होइन। त्यहाँ व्यक्तिहरू त कोही शक्तिशाली होला, कोही कमजोर होला, कोही चाहिँ नि अब राजनीति ठुला राजनीति भन्नाले सबै राजनीति हो, तर त्यो शक्तिशाली व्यक्तित्वहरूको निकट होला। र फेरि नेपाल कस्तो देश हो भने यो अलि नातावाद होइन, कुटुम्बवाद, लेनदेन विभिन्न कुराले सम्बन्धित छन् नि, त्यसले गर्दाखेरि त्यो पावर होला। तर कर्मचारी तन्त्र भनेको चलाउने चाहिँ नि त्यो राजनीति भएको हुनाले सबै कर्मचारी तन्त्रले केही गर्दैन। तन्त्र भनेको एउटा व्यवस्था हो जसलाई चलाउन भनेर राजनीतिलाई राखिएको हो होइन, किन नत्र राजनीति किन चाहिन्थ्यो? कर्मचारी तन्त्रले जे काम गर्ने हो त्यो कर्मचारी तन्त्रले नै गर्ने हो। त्यसलाई नियमन नियन्त्रण र त्यसलाई एउटा दिशा दिने काम चाहिँ नि राजनीति तन्त्रले होइन। अब त्यसलाई राजनीति तन्त्रै भन्यो, त्यो पनि एउटा तन्त्र हो होइन। त्यो तन्त्रले दिने भएको हुनाले तन्त्र राजनीति तन्त्रले कर्मचारी तन्त्रलाई दुरुपयोग गर्नेतिर लाग्दै गएको हुनाले दशकौँदेखि यो अहिले स्थिति के हो भने राजनीति तन्त्रको पनि केही नचल्ने, कर्मचारी तन्त्रको केही नचल्ने र हतियार कर्मचारी तन्त्र भएको हुनाले कर्मचारी तन्त्रको हतियार त उसैबाट छुट्ने भयो, कलम त उसैबाट चल्ने भयो, अनि उसलाई दोष दिने आएको होइन भने तपाईँको पूर्ण रूपमा यसको दोषी राजनीति तन्त्र नै हो भन्ने मलाई लाग्छ।
सर, जस्तो पछिल्ला केही प्रकरणहरूमा कर्मचारी तन्त्रमाथि चाहिँ नि भ्रष्टाचारका कुराहरू आएकै हुन्। प्रधानमन्त्रीको जब यो सरकार परिवर्तनका गाईगुईहरूबीच एउटा अभिव्यक्ति के आयो भने सरकारको भ्रष्टाचार विरोधी अभियान निस्तेज पार्ने प्रयास हुँदैछ भन्ने कोणबाट, चाहे त्यो सरकार परिवर्तन गरिदिएर होस् अथवा अन्य कोणबाट, कर्मचारीहरूलाई अथवा कर्मचारी तन्त्रले आफ्नो कोणबाट काम गर्दै गर्दा राजनीतिक नेतृत्व जुन छ सरकारको सम्हालिरहेको, त्यो कमान्ड सम्हालिरहेको, त्यहाँ परिवर्तन भइदियो भने जुन वेगमा काम गरिरहेका हुन्छन्, यही नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि जुन हिसाबले त्यहाँ प्रभावित पार्न सक्ने सम्भावना हुन्छ कि हुँदैन?
अनि अलिकति त के भने आखिर दुईवटा पक्ष, एउटा चाहिँ नि अख्तियारले कारवाही गर्न, एउटा सरकारले कारवाही गर्न सुरु गर्ने छ नि। यो त अब जान त सबै अदालत जाने, फैसला त अदालतले गर्छ होइन, तर के भने यसो अनुसन्धान गर्ने, तहकिकात गर्ने काम चाहिँ नि सबै चाहिँ नि केही कर्मचारी तन्त्रले गर्छ, सरकारले गर्छ। एउटा चाहिँ संवैधानिक अङ्ग त्यो पनि कर्मचारी तन्त्र हो, तर अलि छुट्टै स्वायत्त अख्तियारले गर्छ। जहाँसम्म अख्तियारले गर्छ, अब अधिकार सम्पन्नले अलि सुस्त गर्नु, प्रायोरिटी कम दिनु, बेग कम गर्नु, बेग बढी गर्नु, त्यो पनि प्रभावित त हुन्छ नै। तर त्यसलाई चाहिँ सरकारले डाइरेक्ट गरेको भन्ने पनि कुरा, जस्तो अहिले भ्रष्टाचारको केसहरू सबै अख्तियारले गरेको हो नि, अरू कसैले गर्न मिल्दैन। अब अरूको जस्तो असङ्गठित अपराधहरू, सुन तस्करीहरू, यो शरणार्थी तस्करीहरू, सहकारीहरू, यो सबै कुरा कसले गर्छ? फेरि अभियोजन सरकारले गर्छ। यसमा चाहिँ नि प्राथमिकता र त्यसमा संलग्नहरू कुन दलको कुन दलको कहाँसम्म परेछ त्यसले त प्रभाव पार्छ नि।
जस्तो अब त्यसो भए यही नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च तहको राजनीतिक नेता नेत्रीहरूको संलग्नता छ भन्ने कोणबाट टिका टिप्पणी भइरहेको छ। यद्यपि त्यसको आधिकारिकता पुष्टि हुन बाँकी छ, छानबिनहरू भइरहेको छ, बयान लिने क्रमहरू जारी छ। अब सरकारै यदि परिवर्तन गरिदिइहाल्यो भनेदेखि यो बिचमा त्यसले चाहिँ त्यो उच्च तहको राजनीतिक नेतृत्व अथवा उच्च पदस्थ अधिकारीहरूसम्म हात पुर्याउनलाई त्यो अनुसन्धान प्रभावित गरिदिन सक्ने र त्योबाट उनीहरूलाई उच्च पदस्थ अधिकारीहरूलाई नि उन्मुक्ति दिन सक्ने सम्भाव्यता पनि रहन्छ।
उन्मुक्तिको त म सम्भावना देख्दैन, तर यसलाई जुन अभियोजन लगाएर तीव्र रूपमा जुन अगाडि लानुपर्ने हो नि, त्यो चाहिँ नि अलिकति प्रभावित हुनसक्छ। किनभने यो घटना त भइसक्यो, पात्र पनि थाहा भइसक्यो, खालि मुद्दा लिएर जानेमा अगाडि जाने कि नजाने कि कसलाई राख्ने कसलाई छुटाउने होइन, कसलाई पछि मुद्दा लिएर, जस्तो अहिले भनौँ न मुद्दा त गइसकेको थियो तर दुईवटाको छुटिरहेको थियो, अहिले फेरि यसको पनि त मुद्दा लिएर जानु पऱ्यो, फरारमै बसिरहेका थिए, बयान लिएपछि एक किसिमको अर्कै स्वरूप आउन सक्छ, अर्कै सिनारी आउन सक्छ। हो, यो चाहिँ नि हुनसक्छ। किनभने आखिर मान्छेहरू भनेको कुनै न कुनै रूपमा राजनीतिले प्रशासनले प्रभाव त पारिरहेकै हुन्छ। अब यहाँ नेपाल जस्तो देश, भारत जस्तो देशमा पूर्ण रूपमा त्यो रुल अफ ललाई पालन नगरेर रुल अफ पर्सनालिटी होइन, पर्सनालिटी को छ त्यो अनुसारको हुने गरेको कारणले यो चाहिँ तपाईँहरूले प्रभावित पर्छ। तर उन्मुक्तिको मैले सम्भावना चाहिँ नि देख्दैन। कुनै न कुनै रूपमा नेपालको अदालत पनि शक्तिशाली छ, नेपालको संविधानै पनि, संविधान आफैमा पनि यस्तो मामला कडाइ छ, कानुनहरू छ र यो प्रहरीहरूले लिएर जाने कुरामा गृह मन्त्रालयले अलिकति अगाडि पछाडि गरे पनि कुनै न कुनै दिन त फेरि अर्कोले लान्छ, किनभने यही कुराहरू राजनीतिक एजेन्डा भएर जान्छन्। अहिले जति सुकै कुरा गरे पनि हिजोका वारदातहरू अब छानबिनले के भन्छ, छानबिन भइसकेपछि अदालतले फेरि के भन्छ त्यो आफ्नो ठाउँमा छ। तर यसबाट मुक्ति उन्मुक्ति चाहिँ मैले चाहिँ देख्दिनँ। सजाय कम बेसी होला होइन, तर त्यो मैले
त्यो अभियोजनको प्रक्रियासम्मै नपुग्दिने अथवा त्यसलाई अनुसन्धानको दायरामै नल्याइदिने अथवा कारबाहीको दायरामै नल्याइदिने सम्भावना चाहिँ कतिको रहन्छ?
त्यो हिजो देखिहालेँ धेरै केसमा त्यस्तो पनि भएको छ नि त, त्यो त कुनै नेपालको केसमा अचम्मै भएन। तर जति ठुलो व्यक्तित्वहरू हुन्छ उनीहरूलाई आरोपबाट मुक्ति त उनीहरूले पाउँदै पाउँदैन। यो त फेरि राजनीतिक असर पर्छ नि, सजाय हुनु नहुनु, अदालत लानु नलानु त्यो त्यसको आफ्नो एउटा अर्कै पाटो भयो, तर राजनीतिक प्रभाव त पर्छ। यो त जनताले त हेरिरहेको छ नि त होइन, एउटा जनमत होइन बनिरहेको छ नि त, त्यो जनमतले राजनीति गर्नेहरूलाई त असर पारिदिन्छ। फेरि मलाई के लाग्छ भने म के ठान्दिनँ भने यदि त्यति आरोप लागेर यसलाई अदालतबाटै चाहिँ एक किसिमको सफाइ पाएन भने पनि यो यसरी थाँती काँचो आलो काँचो राखेर राख्दाखेरि त्यो सधैँ त्यो आरोपबाट कहिले पनि त्यसलाई झुन्डाएर हिँड्नुपर्ने स्थिति हुन्छ। आरोपबाट मुक्तिको त एउटै मात्र उपाय, त्यसलाई अभियोजन गरौँ, अदालत जाउँ, चाँडोभन्दा चाँडो फैसला गरौँ। निर्दोष छ भने निर्दोष होस्, अदालतले मुद्दा लिएर जान मिल्दैन भने प्रष्ट नागरिकको अगाडि मुद्दा लान नमिल्ने प्रमाण पुगेन भनौँ, तर प्रमाण अहिले नपुगे पनि भविष्यमा पुग्दैन, 5 वर्ष 10 वर्ष पुग्दैन भन्ने कुरा चाहिँ छैन, फेरि पुग्छ।
टिका टिप्पणीहरू यदि हेर्ने हो सामाजिक सञ्जालतिर भने पक्राउ पर्छन् बेचैन जा चैन उठ्छ डाक्टर आर्जु राणाको भन्ने खालका टिप्पणीहरू त्यहाँ देखिन्छ। शेरबहादुर देउवा समेत बोकेर उहाँले चाहिँ केपी शर्मा ओलीलाई बालकोटमै गएर प्रधानमन्त्रीका अफरहरू समेतका कुराहरू सञ्चार माध्यमहरूमा देखिन्छन्। अब यो खालको घटनाक्रम एकातर्फ रहिराख्दाखेरि अर्कोतर्फ यदि हेरियो भनेदेखि चाहिँ विभिन्न खालका भ्रष्टाचारजन्य गतिविधिहरूमा कर्मचारी तन्त्रको उपल्लो तह चाहिँ अब फसे जस्तो हुने तर अलिकति जोगिने, तल्लो तह चाहिँ सबै परिहाल्ने, राजनीतिक नेतृत्वले चाहिँ पूर्ण रूपेण उन्मुक्ति प्राप्त गर्ने। पछिल्लो स्टिकरको प्रकरण हेरौँ, मुख्य सचिवका कुराहरू छन्, तैपनि त्यहाँ चाहिँ जगेडा पद भनौँ के भनौँ राखिदिइराखेको छ, थमथमाइदिइराखेको छ। टेरामक्स प्रकरणमा त संलग्न अझै अधिकारीहरू गएको देखिँदैन। अब यी खालका कुराहरूमा चाहिँ यही बेचैन झाका कुराहरूमा नक्कली भुटानी लगायतका अझै छानबिनहरूका दायरामा छन्, ती प्रकरणमा पनि राजनीतिक नेतृत्वले पक्राउ पर्ने सम्भावना कतिको रहन्छ ती अहिका अरू दृष्टान्तहरू हेर्दा?
राजनीतिक नेतृत्व त पक्राउ परेकै छन् नि। यो तपाईँको नक्कली भुटानी शरणार्थीमा कोही धरोटीमा छुटेका छन्, माथिल्लो अदालतबाट धरोटी छुटेको छ, कोही चाहिँ थुनैमै छन्, अब केही बाँकी अझै थुनामा आउने होला होइन, त्यो चाहिँ नि पक्राउ परेको छ। तर तपाईँले अघि जुन भ्रष्टाचारको कुरा गर्नुभयो, भ्रष्टाचारमा के भएछ भने शक्तिशाली नेता, मन्त्री, प्रधानमन्त्री त्यसमा संलग्न देखियो भने मुद्दालाई चाहिँ ढिला गर्ने, वर्ष नलैजाने र कसरी हुन्छ उनीहरूलाई चाहिँ नि आरोपित नबनाएर लाने त त्यो त्यहाँनिर त देखियो होइन। अब त्योभन्दा तल के छ भने विभिन्न किसिमका नियतमाथि शङ्का गरेर, व्यवस्थापकीय कुरामा शङ्का गरेर मुद्दा लिएर गएको कारणले तपाईँ यहाँ धेरै मुद्दा देख्नुभयो, जसको चाहिँ नि 95% मुद्दा चाहिँ नि असफल भएको छ कि होइन। अब यो हेर्दाखेरि के छ भने मुद्दा चाहिँ नि एउटा चर्चाको लागि समाजमा के छ, यो कर्मचारी तन्त्र राजनीतिप्रति सकारात्मक नभएको समाज भएको हुनाले त्यसको फाइदाको लागि मुद्दा लिएर जाने पनि देखिरहेको छ कि यहाँ।
हजुर।
त्यस कारणले चाहिँ नि हामी मुद्दा लान्छौँ। तर अर्को फ्रस्ट्रेसन के, तपाईँ मुद्दा लानुहुन्छ, मुद्दा लगेर असफल भयो भने दुईवटा कुरा उठ्छ, या त प्रभाव पार्यो, शक्तिशाली मान्छेहरूले प्रभाव पारेर यसलाई आफू जोगिए भन्ने होइन, अथवा चाहिँ नि मुद्दै कमजोर लिएर गए भन्ने। अहिले यो कुरा पर्छ। र तेस्रो कुरा चाहिँ फेरि अदालतले पनि राम्ररी हेर्दैन, अदालतले पनि पक्षधरता गर्यो भन्ने आरोप चाहिँ लागिरहेको छ, जुन कारणले लापरवाहीपूर्वक मुद्दा लिएर जाँदाखेरि विभिन्न अरू पक्षलाई पनि आरोप लागिरहेछ नि त। हो, यो कुरा चाहिँ नि अहिले हामी के देख्छौँ भने जहाँ राजनीतिक कुराहरू छ, कतिपय नीतिगत कुराको रूपमा राजनीतिलाई लगेकै छैन, त्यस्तै किसिमको व्याख्या गरेर मुद्दा लिएर गएको छ। अर्कोले लैजान मिल्दैन भ्रष्टाचारको मुद्दा, तपाईँ लगेको लगेन भनेर भन्नलाई तपाईँले अदालतमा गएर रिटमा जानु पर्यो, रिट गएपछि पनि हेर्नु भन्ने आदेश पनि आएको छ होइन। तर त्यो के हुन्छ भने रिट लिएर गएर अदालतले कसैलाई दोषी करार गर्न सक्दैन, छानबिन गर है मिलाएर भन्ने मात्रै हो अदालतको काम त। दोषी करार जबसम्म सम्बन्धित अदालतमै जानुपर्छ, मुद्दा लिएर अभियोजन लिएर जानुपर्छ, बल्ल फैसला हुन्छ। अब तैँले अभियोजन गरेन, छानबिन गरेन भन्नेमा त फैसला हुँदैन, त्यसमा त गर भन्ने हुन्छ, हद भए गर भन्ने हुन्छ, त्यो पनि भइरहेको छ। त्यसले गर्दा मलाई के लाग्छ भने यो अहिलेको जुन मुद्दाहरू छन्, कतिपय मुद्दाहरूमा चाहिँ नि छ आधार त छ, तर धेरै हल्का पाराले मुद्दाहरू लगिरहेको, राम्रो इन्भेस्टिगेसन नभएको, राम्रो किसिमले अलिकति न्यायिक मनले इन्भेस्टिगेसन नगरेको पनि पर्याप्त देखिन्छ।
तर पछिल्लो समय सर एउटा विषय हजुरलाई कस्तो लाग्छ, जस्तो राजनीतिक नेतृत्व जुन हिसाबले समाजमा आलोच्यको विषय बनेको छ, भन्नलाई उहाँहरू यति वर्ष जेल बसे, यो गरे त्यो गरे, व्यवस्था ल्याए सबै भन्नुहुन्छ, तर त्यसको चाहिँ नि जुन गुण अथवा त्यसको फल चाहिँ जनताले अनुभूति गर्न पाइरहेको परिस्थिति छैन। त्यहाँ कर्मचारी तन्त्रले पनि साथ दिएको, त्यस कारणले राज्य सञ्चालन गर्ने उपल्ला अधिकारीहरू सबै बदनामको भारीभन्दा बाहिर नभएको, बरु त्यसबाट बाहिर रहेर चाहिँ समाजलाई जे छ त्यही वास्तविकता दिइरहेका कतिपय तपाईँ जत्तिकै व्यक्तित्वहरू बरु समाजका आइकनको रूपमा उदाइरहेको यो खालको परिस्थिति मौलाउँदो रूपमा छ कि छैन?
एकदमै छ। कस्तो भन्छ भने मान्छे एउटा आशावादी प्राणी हो नि त होइन, त्यस कारण उसले कतै न कतै एकदम झिनो भए पनि आशा त राख्छ। धेरै उसले विरोध अथवा निराशाको अभिव्यक्तिहरू गर्दा गर्दा त्यो निराशाको अभिव्यक्ति, विरोधको अभिव्यक्तिभित्र आशा छ कि, अनि उसलाई कतै गएर आशा टिकाउनु खोज्छ। त्यो आशा कता कोही छैन बोलेको हेरेर, कसैले सोसियल मिडियामा हेरेर, कसैको व्यक्तित्व हेरेर गर्छ। त्यो छैन नि धेरै पहिला र अहिलेमा के फरक हो, पहिला धेरै कुराहरू मान्छे चिन्थे पनि, भौतिक रूपमा भेटघाट पनि हुन्थ्यो होइन। अब अहिले चाहिँ नि यो सोसियल मिडिया अथवा मिडियाको कारणले मान्छेलाई भौतिक रूपमा भेट्या हुँदैन, ऊ चरित्र सम्बन्धमा उसलाई थाहा हुँदैन, उसको व्यक्तित्व थाहा हुन्छ, व्यक्तित्वले प्रभावित हुन्छ। तर व्यवहार के हुन्छ भने व्यक्तित्वले व्यवहार चल्दैन, व्यक्तित्वले तपाईँलाई आकर्षण पनि गर्न सक्छ, विश्वास पनि ल्याउन त सक्छ, तर चाहिँ तपाईँको व्यवहार चल्ने वास्तवमा सही ढङ्गले समाज चलाउने, राजकाज चलाउने उसको चरित्रले गर्छ के, या चरित्र पक्ष ओझेलमा गयो, यो अहिलेको यथार्थ हो कि होइन।
हजुर।
हिजोकोलाई हामीले जसले चरित्रवान भन्यौँ, जसले आशा राख्यौँ, अपेक्षा राख्यौँ, जसले त्याग बलिदान गर्यो भने उनीहरूको आज हेर्दाखेरि चरित्र सबभन्दा खराब र देशले पनि कुनै सुख पाएको भन्ने छैन, अधिकार पाएको छ, सुख पाएको भन्ने केही छैन, सुविधा पाएको भन्ने पनि केही छैन होइन। यो कारणले गर्दाखेरि तिनीहरूप्रति निराशा भएको बेलामा जुन कुनै मान्छेले आश देखाउँछ अरू नयाँ चाहिएको छ फेरि, जसलाई चाहिँ हिजो इतिहास पनि उसको खोतल्न मतलब छैन, के गर्यो अब यसको तुलनामा उसले बलिदान गर्यो, त्याग गर्यो, के गर्यो के गर्यो, अब त्यसको नन इस्यु भइसक्यो, त्यो सुन्ने पक्षमा पनि छैन। हेर मेरो वर्तमान चाहिँ नि खराब भइसकेपछि तिम्रो हिजो विगत राम्रो के मतलब भयो भन्ने भइसकेपछि नयाँ नयाँ को प्रयोगमा जान्छ नि। यो नयाँ प्रयोगले चाहिँ नि पुरानोकोलाई धक्का दिइरहेको छ है।
हो, यो नयाँ प्रयोगकै हेरौँ न त, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पार्टी राष्ट्रिय राजनीतिमा हामी नयाँ गर्छौँ, यिनीहरूभन्दा फरक हौँ भन्ने नारा जे दिएर हो उसले आएको। तर यो 2 वर्ष पुग्दै गर्दा जुन खालको त्यो पार्टीभित्रका दृश्यहरू अहिले बाहिर आइरहेका छन्, त्यसका महामन्त्री अब उस्तै पऱ्यो, अर्को चुनावमा चाहिँ नि राष्ट्रिय दल हुन पनि एक दुई ठाउँमा सिट त जित्ला, बालेन शाहको शरणमा जानुपर्छ हामी भन्ने खालका निष्कर्ष निकाल्छन्। अनुशासनको कारवाहीका कुराहरू पनि त्यहाँ छन्, अब के गर्छन् उनीहरूको पार्टीगत विषय हो। तर नयाँ आएको पार्टीभित्र पनि देखिएको यो विचलन टाइपको यो कस्तो खालको दृश्य हो त यो?
यो सङ्गठन भनेपछि त्यहाँ विभिन्न बिग्री त हुन्छ नै, जति पर्फेक्ट तपाईँ धार्मिक सङ्गठनमा पनि हुन्छ होइन, देख्नुभयो होला नि। तर त्यो चाहिँ नि विकास क्रममा सङ्गठनको विकास क्रम, सङ्गठन पहिला बच्चा हुन्छ, जन्मी शिशु हुन्छ, अनि बालक हुन्छ, त्यसपछि यङ हुन्छ, अनि पाको प्रौढ हुन्छ, पछि बुढो पनि हुन्छ। केही सङ्गठन पुरानाहरू बुढो भइसके त्यसले पनि काम गरेर, केही सङ्गठन बच्चै छन् के, त्यसले पनि जति सोचेको त्यो भएछ, त्यो चरणबाट गुज्रिरहेको छ। एउटा यसलाई भनौँ प्रसव पीडाबाट गुज्रिरहेको छ। र त्यहाँ कहाँ गएर गर्छ भने शासन राजकाज चलाउने कुरा एउटा संस्कारको कुरा पनि छ कि। एउटा कुरा के बुझ्नु भने त्यही कुरा दुईवटा व्यक्तिले चलाइरहेको छ, एउटा संस्कार भएको व्यक्ति छ, सामान्य सामान्य काम गर्दा पनि प्रभावकारी काम हुन्छ। एउटा व्यक्ति संस्कार, राजनीति संस्कार छैन भने उसले एकदमै मेहनत राम्रो गर्दा पनि प्रभावकारी हुँदैन। यो संस्कार भन्ने पार्ट जुन छ नि, नयाँ दलहरूमा संस्कार छैन नि त अहिले। हामीले अब युवाहरूले नयाँहरूले पनि धेरै संस्कार पनि खोजेको छैन। भलै हिजोका उसमा हुर्केका देखेकाहरूले संस्कार माग गरिरहेको छ, तर संस्कार 2-4 दिनमा 1-2 वर्षमा बन्नेवाला छैन। बिस्तारै टिक्दै गयो भने 8-10 वर्ष भयो। जसरी सुरु सुरुमा हामीले अरू अरू पुराना दलहरूको तपाईँ हेर्नु भने एक सय त्यागीहरू, हुने खानेहरू, पढे लेखेकाहरूले गरेका दलहरू हो नि त तिनीहरू होइन। तिनीहरू मेहनतै गरेका, केही खानै नपाएर राजनीति गरेका त थिएन नि त तिनीहरू। हेर्दाखेरि त्यो त्यागै हामी मान्थ्यौँ। त्यो त अहिलेको युवाहरूमा त्याग भन्ने कुरा हुँदैन। अब वर्तमानलाई राम्ररी हाँक्न सक्छ कि सक्दैन, भविष्यलाई हाँच्न सक्छ कि सक्दैन, विज्ञान प्रविधि अन्तर्राष्ट्रिय कुटनीति यसमा चाहिँ नि राम्ररी जान सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ हामी बौद्धिकहरूले, बाहिरको बौद्धिकहरूले भन्ने हो। तर आम जनताले के हेर्छ भने डेलिभरी दिन्छ कि दिँदैन भन्ने हेरिरहेको छ। जुन डेलिभरी दिनको लागि जे मार्फत डेलिभरी दिने हो, तपाईँले अघि उठाउनु भयो सुरुमै कर्मचारी तन्त्र, त्यहाँ के भयो त? घुसखोरीमा कहाँ रोकियो त? प्रहरीहरूको सडकमा ट्राफिक परेको आतङ्क कहाँ रोकियो त? कर्मचारी भित्र गएर अनुशासनहीन भएको किसिमले कारवाही कसैले कसैले नगर्ने भन्ने, त्यसमा चाहिँ यसको पछाडि राजनीतिक दलका भातृ सङ्गठन बनिसकेपछि होइन कर्मचारीले बिगाऱ्यो भन्ने कि राजनीतिले बिगाऱ्यो भन्ने त्यो कुरामा चाहिँ नि परिवर्तन नआएको कारणले अब अनि फेरि हिजोकै पक्षसित मिलेर सरकार चलाएपछि अनि तपाईँले चाहिँ नि हामीले मागेको कल्पना गरेको जुन छ नि परिवर्तनको, जुन एकैछिन क्रान्तिकारी परिवर्तन खोजिरहेको छौँ नि हामी, त्यो चाहिँ नि सम्भव नभएको यो नेचुरल छ। अर्को कुरा के छ भने नयाँ दलहरूभित्र पनि डेमोक्रेटिक प्रोसेसहरू चर्को बहस गर्ने, बहसलाई एउटा चाहिँ लोकतान्त्रिक तरिकाले त्यसलाई समाधान गरेर फेरि त्यो अर्को चरणमा जाने हुनुपर्छ, हुनुपर्ने नै त्यसरी। तर मान्छेहरू के सोचिरहेछ भने विवादै नहोस्, मत विभाजनै नहोस्, एउटाले भन्यो सुरु सुरु गुरु गुरु अर्को लागोस् भने त्यो डेमोक्रेटिक प्रोसेस होइन। त्यसमा मलाई के लाग्छ, जति बहस गर्नुहोस्, बहसभित्र गर्नुहोस्, भकाइदा आफ्नो सैद्धान्तिक पेपरमै बहस गर्नुहोस्, एउटा निर्णय लिनुहोस्, कति महिनाको कति वर्षको, हरेक वर्षमा अधिवेशन गर्नुहुन्छ, कति के अधिवेशन गर्नुहुन्छ, किनभने एक वर्ष चुप लाग्नुहोस्, भन्ने मेरो भयो। त्यस कारण यो मलाई अचम्म केही लाग्दैन। कुनै दल नेपालको यो परिस्थितिमा कुनै दल फुट्छ भने नि मलाई किन अचम्म लाग्दैन भने फुट्ने भनेको पनि चल्न नसकेर हो। चल्न नसक्नेलाई नफुटाई नफुटाई राखिरहेर त्यो राखेको फाइदा छैन। फुट्नु पऱ्यो कि फुट्नुहोस् होइन, कि चाहिँ चलायमान अब चलिरहनको लागि पनि तपाईँ फुटाल्नु पर्ने हुन्छ, नत्र चल्दैन, त्यो जाम भएर बस्छ नि।
चलायमान बनाइराख्नु पर्यो।
त्यहाँदेखि मलाई यो फुटेको पनि अचम्म लाग्यो। पहिला पहिला लाग्थ्यो अलिक सुरु सुरुमा, किन हामी जेमा केही आशा अपेक्षाहरू ज्यादै नै धेरै विश्वास गऱ्यौँ नेताहरूप्रति, उनीहरूको चरित्र, उनीहरूको आदर्श, उनीहरूको त्याग बलिदानमा अति नै विश्वास गऱ्यौँ, जुन चाहिँ नि विश्वास चाहिँ नि वास्तवमा विश्वास गर्नु गलत त थिएन, तर उनीहरू विश्वास लायक रहेनछ भन्ने आइसकेपछि नयाँमा पनि त्यो प्रश्नहरू गइरहेछ।
जस्तो नयाँका कार्यशैलीहरू, पछिल्ला केही कार्यशैलीमा हेरौँ, राजदूत नियुक्तिमै उनीहरूले बजारमा विज्ञापन गरेर राजदूत नियुक्त गर्न खोजे। संसदमै पनि प्रश्न के उठ्यो भनेदेखि राजदूत एनजिओको कर्मचारी भर्ती गरे जस्तो भर्ती गरिन्छ भन्ने खालका प्रश्नहरू उठे। देशको प्रतिनिधित्व गर्न जाने व्यक्ति भन्ने कोणबाट प्रश्न उठे। त्यसलाई चाहिँ त्यो खालका राजनीतिक दलले चाहिँ समाजमा उपयुक्त व्यक्ति उहाँ रहेछ अथवा यो रहेछ अथवा उहाँको चाहिँ योग्यता यस्तो रहेछ, त्यस कारणले उहाँलाई सिफारिस गऱ्यौँ भनेर खोज्न जान पर्ने हो कि ए ल पद भ्याकेन्सी खुलो, त चाहिँ एप्लाई गर, म अन्तर्वार्ता लिन्छु, त्यस पछाडि अनि मैले लिएको अन्तर्वार्तामा त सफल भयो भने अनि म नियुक्ति गरेर पठाउँछु भन्ने खालका यही राजदूत मात्रमा हेर्दा अरू कैयन पनि छन्। कस्तो प्रवृत्ति हो सर त्यसको?
एउटा पुराना दलहरूको ठुलो सङ्गठन चर्को विभिन्न किसिमको अब सङ्गठनहरू ठुलो सङ्गठन भएर भित्र भातृ सङ्गठन, बुद्धिजीवी सङ्गठन, दुनियाँ सङ्गठन बनायो नि, त्यस गर्दा त्यो व्यक्तित्वहरू त्यसभित्र छन् होइन, त्यो व्यक्तित्वहरू त्यहाँ देखिन्छ होइन। भलै त्योभन्दा बाहिर चाहिँ त्योभन्दा राम्रा व्यक्तित्वहरू छन् जुन चाहिँ नि सङ्गठित भएर दलमा लाग्दैन, एकदमै मेहनत गरिरहेछ भने त्यस्तालाई अवसर दिने उपाय कसरी हो त? पुराना दलले त दिने भएन, आफ्नै भएको छोरो खोइ फेरि फेरि रे कहिले अमेरिका पुऱ्याउँछ, त्यसलाई इन्डिया पुऱ्याउँछ, उसलाई उही चाहिन्छ, मलाई त्यही केटी चाहिन्छ भने जस्तो नेपाली दलहरूलाई, ठुला नेताहरूलाई त्यही मान्छे चाहिने हो। मलाई अचम्म लाग्यो के भने किन त्यस्तो हुन्छ, किन त्यस्तो जान्ने भनेर होइन, उसले हरेक ठाउँमा आफ्नो सेट गरेको छ र हिजो लेनदेनकोमा उसित एकदम गोप्यता पनि एकदम राम्रो छ कि, गोप्यता भने त ग्यारेन्टी पनि छ क्या लेनदेन। नयाँले त त्यो लेनदेन त ग्यारेन्टी हुँदैन, पुरानो दलले नयाँ मान्छेलाई नदिने एउटा दियो भने पनि लेनदेनबाटै दिने भयो। पुरानोलाई चाहिँ के हुने भने पहिल्यैदेखि दिइरहेको, अब यसले त्यहाँ गएपछि नि यसले धोका त गर्दैन है भन्ने भने नयाँलाई के हुन्छ भने सङ्गठनै छैन कि उसले मान्छे चिन्दा पनि चिन्दैन होइन। नयाँले मान्छे नचिने उसको एउटै उपाय छ, उसका धाइरहनेलाई पनि धाइ पनि रहँदैनन् खास मान्छे होइन, धाइरहने उही पुरानै हो। त्यस कारण चाहिँ नि उसले एउटा उपाय के गर्यो भने विज्ञापन गरेर कोही इच्छुक छ त अब स्वतन्त्र निष्पक्ष बौद्धिकलाई पनि हामी राजकाज चलाउनेमा हाम्रो पार्टीले ठाउँ दिन्छ भन्ने चाहिँ मलाई राम्रो लाग्छ, ठिक लाग्छ। यो तरिका विदेशमा पनि चल्छ।
तर अब उपयुक्त व्यक्तिले एप्लाई गर्छ त त्यस्तोमा?
एउटा कुरा अब त्यो त हेर्नु पऱ्यो, उपयुक्त भएन भने त दिनु भए परेन नि त, त्यो त बल्ल एउटा मागेको हो, दिनैपर्छ भन्ने पनि भएन। पार्टीभित्र मान्छेको कमी थियो भने पनि होइन, जो विज्ञापन किन गरेको भने यो देखाउनको लागि गरेको रेल हो भन्ने त पछि हेरौँला के हो। तर तपाईँ मैले हेरिरहेको छु बेलायतको बेलायतमा पनि विज्ञापन गरियो र यो मात्रै होइन, बेलायतले अरू देशको विदेशी नागरिकलाई पनि राजदूत बनाउन भनेर गर्यो, बेलायतले गरेको छ, नेपालीले एप्लाई गरे पनि हुन्थ्यो राजदूत बन्न जाने। यो के हुन्छ, जहाँ व्यावसायिकता छ, प्रोफेसनलिजम छ नि, त्यो प्रोफेसनलिजममा तपाईँ ठुलो कुरा के भने तपाईँले त्यो विषयमा जस्तो भनौँ न, मैले बेलायतको इतिहास पढेको छु एकदम तगडा भने बेलायतको बारेमा बेलायतको सम्बन्ध पढेको छु होइन, अनि त्यस्ता रिसर्च इन्स्टिच्युटहरूमा मैले काम गरेको छु, किताब लेखेको छु भने त्यो मान्छेले बेलायतको प्रतिनिधित्व राम्ररी गर्छ नि त। फेरि के हुन्छ भने व्यावसायिकता हो नि, प्रोफेसनल इथिक्सबाट चल्ने भइसकेपछि त्यो चाहिँ नि राजनीतिक एट्याचमेन्ट चाहिन्छ भन्ने छैन। जस्तो अमेरिका तपाईँ कैयौँ राजदूतहरू यहाँ आएको तपाईँ राजनीतिक एट्याचमेन्ट छ भन्ने चाहिँ छैन, आफ्नो व्यावसायिकता गर्छ, आफ्नो पछि जान्छ, आफ्नो काम गर्छ। त्यो के हो, त्यो एउटा रोस्टर हुन्छ। त्यहाँ जागिर खाने भनेको राजदूत बन्ने भनेको भयङ्करै ठुलो पद छ होइन विकसित देशहरूमा। किन होइन भन्दा त्योभन्दा बढी त आम्दानी, त्योभन्दा बढी त पावर प्राइभेट सेक्टरमा आफ्नैमा छ। तर सरकारमा प्रवेश गर्छु, देशको इन्टरनेसनल त्यो डिप्लोमेसीमा जान्छु भनेको त्यसको एउटा त्यो क्षेत्रबाट सेवा गर्छु भनेको भएको कारणले पैसाको लागि पनि होइन, पावरको लागि पनि होइन, सेवाको लागि भएको त्यस्तो। त्यो एउटा चाहिँ नेपालमा पनि सकिन्छ कि नेपालमा पनि पढे लेखेका छन्, नेपालमा पनि विदेशमा बसेर एकदमै विस्थापित ठाउँमा बसेर उसले त्यहाँ डिप्लोमेटिक रिलेसनसिपमा एकदम राम्रो गरिरहेको मान्छे पनि छ।
पदमा नभए पनि होइन, समाजपछि त्यहाँका चाहिँ सांसदहरूसित एकदम राम्रो डिल, त्यहाँका सरकारसित राम्रो डिल, सामान्य त्यहाँ गएर प्रोफेसर भएर कुनै रिसर्च इन्स्टिच्युट भएर पनि काम गरिरहेको मान्छेहरू छ त। त्यस्ता मान्छेहरू आइदियो भने इन केस त्यसलाई राजदूत बनाउनु नपाउने। जोसित अमेरिकाको राम्रो सम्बन्ध, अहिले त कुन कुन देशको छ मलाई थाहा छैन, अमेरिकासित राम्रो सम्बन्ध छ, लबिङ गर्न जान्छ, त्यहाँको सांसद चिनेको छ, उसले सांसदले पत्याउँछ, त्यहाँको इन्टरनेसनल सम्बन्धहरू बारेमा थाहा भने त्यो मान्छेलाई तपाईँ अमेरिका पठाइदिनु भयो भने फाइदा होला कि बजारबाट सडकबाट ल्याएर पठाउने भने होइन। यो त एमए पिएचडी मास्टर्स गरेको मान्छेलाई दिने भने होइन। त के शर्त राखेको छ मलाई थाहा छैन, मलाई त्यो चासो पनि भएन, आफू जाने बाटो पनि नभएको हुनाले। तर राजकाज मामला भएकोलाई अलिअलि चासो हुने भयो। अनि मलाई लाग्छ त्यो राम्रै तरिका अरूले पनि गरून्, अरूले हिम्मतै छैन। त्यो राजनीतिमा मान्छेको झुन्ड बढाएको, नियुक्ति खाउँला पैसा कमाउला भनेर लागिसकेपछि त्यहाँ तपाईँले दिने भनेको यस्तै घुमाइ, कहिले भारत जान्छ, कहिले जापान जान्छ, कहिले अमेरिका जान्छ, घुमाइ फिराइ उसलाई चाहिँ नि पहिल्यै चाहिँ नि यति पतन, नैतिक रूपमा यति पतन गराउँछ कि धाउँदा धाउँदा उसलाई त्यसले त्यसपछि उसको भित्र जुन त्यो छ नि आफूप्रतिको चाहिँ आत्मसम्मानै गुज्रिएर नियुक्ति लिन जान्छ क्या। त्यसपछि त उसलाई मान्छेले नोकर बनाइहाल्यो। यही काण्डमा भयो नि एकजनाले त मान्नु भएन, साउथ कोरियाको कि प्याकुरेल भन्नेले, उहाँ त मान्नु भएन कुरा होला।
सुशील प्याकुरेलले
उहाँभन्दा जुनियर भर्खर भर्खरलाई पावरफुल एकदम महत्त्वपूर्ण मन्त्रालय के अरे राष्ट्र दिएको छ, मलाई चाहिँ यत्रो भइसक्यो मलाई लुखुरी त भन्ने होला, तर बाहिरबाट हेर्दा के हो भने त्रुटि छ नि त राजदूत नियुक्तिमा
देशको हो। अब यसमा खेलिएका यस्ता खालका भूमिकाहरू राजदूत देशको प्रतिनिधित्व गरेर जाने व्यक्तिमाथि यो चाहिँ फलानु पार्टीको, यो चाहिँ फलानुको, यो चाहिँ फलानुको भनेर पहिल्यै ट्याग लगाइदिने, त्यस पछाडि उसलाई पठाइदिने। त्यसले देशको सेवा गर्छ कि त्यो पार्टीको त्यो नेताको सेवा गर्छ कि, त्यही पनि टुङ्गो छैन। कति बेला सरकार ढल्छ र सर्लक्क फर्किन पर्ने हो कि, यस्तो खालको कुराले चाहिँ राज्यमा पर्न सक्ने प्रभाव कतिको रह्यो?
धेरै परिसक्यो हाम्रो। अब जब जो अहिले गर्ने economic diplomacy, international relation diplomacy थाहा हुनु पऱ्यो, इन्टरनेसनल थाहा हुनु पऱ्यो। अब इटिकेटहरू हुन्छ, म्यानरिजम हुन्छ, हेर्नु त्यो धेरै नै फर्मल हो कि राजदूत भएर सक्रिय हुने भनेको धेरै नै फर्मल्ली गर्नुपर्छ, त्यति स्वतन्त्र पनि भएन, त्यति बोल्न पनि मिल्दैन होइन। ओ नेपालीहरू यहाँ चाहिँ 1-1.5 लाख तलब हुन्छ, त्यहाँ चाहिँ 1-1.5 लाख, अब त्यहाँ त धेरै राम्रो तलब हुन्छ होइन। बाहिर अब आफ्नो आफन्तहरू पनि घुमाउनु पाइन्छ, त्यो अर्कै एट्र्याक्सन होला, त्यस कारणले मान्छे दौडेको होलान्। जति पनि अब पद भयो एकचोटि पूर्व राजदूत भन्न पाइने के पाइने भनेर पैसा पनि पेलेको होलान्, त्यहाँबाट आउने आम्दानीको लेभी पनि तिरेको होलान्। यहाँ लेभी त चलन छ नि त, पार्टीहरू लेभी लिन्छ नि त, आधा पैसा त उनीहरूले पाउने, आधा पैसा त यहाँ सांसदले दिन्छ, मेयरले दिन्छ, सबैले दिइरहेकै छन्, त्यहाँ पनि दिन्छ होलान्। किन कुनै बुद्धिजीवी सङ्गठनमा बसेका छन्, कुनै के सङ्गठनमा बसेका छन्, त्यहाँ बसिरहेको त छ त। त्यो त तर के हुन्छ भने त्यसले के गरिदिन्छ भने त्यसले तपाईँले सरकार उताको सरकार फेरिँदाखेरि यताको सरकार फेरिँदाखेरि त फेरिने भएको कारण प्रोफेसनल मान्छे नपठाएर त हो नि। तपाईँले केही मान्छेहरू यस्ता छन् जुन सरकार आए पनि पठाउनै पर्ने मान्छेहरू पनि फेरिएका छन् के होइन। तर एउटै मान्छे जहिले पनि घुमाइ, कहिले त्यही मान्छे राष्ट्र ब्याङ्क गभर्नर भएको छ, कहिले योजनाको उपाध्यक्ष भएको छ, कहिले मन्त्री भएको छ, कहिले राजदूत भएको छ, घुमेर सेम मान्छे रिपिटेडली जाने भनेको के बुझ्नुहोस् भने त्यसको पछाडि कि चाहिँ नि क्यारियर डिप्लोमेट भएको भए एउटा कुरा सेम मान्छे जाने हो, होइन भने के भने उसित लेनदेनमा सेक्युरिटी छ के, गोप्यता कन्फिडेन्सियालिटी राम्रो छ, उसले गएर बाहिर गएर भन्दैन, हिजो पनि दिन्थ्यो, आज पनि दिन्छ, भोलि पनि दिन्छ हामीलाई भनेपछि यो चाहिँ दुनो गाई भएको हुनाले यी दुनो गाईहरूलाई पालेको मात्रै हो, कारण यसले कुनै फाइदै गरेको छैन। फाइदा गरेको छैन भने नेपालले बाहिर गएर इकोनोमिक डिप्लोमेसी गर्ने हैसियतको न सरकार छ, न परराष्ट्र मन्त्री छ, न परराष्ट्र सचिव छ, पठाउनुहुन्छ कसलाई त? कसलाई पठाउनु त? आखिर जो राजदूत भएर गए पनि यहाँको सरकारको नेतृत्वको माथि त बस्ने, सरकारभन्दा तगडा त राजदूत त हुँदैन, सरकारभन्दा प्रभावकारी, सरकारभन्दा इज्जतदार त राजनीतिक के अरे राजदूत त हुँदैन। हो, यो कारणले एउटा प्रयोग कस्तो भने कमसेकम त्यो देशको राजनीति राजदूत हुन जाने मान्छेले कि करियर डिप्लोमेट हुनु पर्यो, होइन भने त्यस्ता व्यक्तिहरू छान्नु पर्यो जुन व्यक्तिले त्यो देशमा चाहिँ प्रभाव पार्न सक्ने उसको व्यक्तित्व छ के। उसको पढाइले कसैलाई मतलब छैन, उसले कसको नेता हो, कसको दलको, कुन दलको नेताको अथवा उसको सामिप्यमा छ भन्ने कुरा मतलब हुँदैन। त्यो चाहिँ त्यहाँका मान्छेसित कस्तो लबिङ गर्न सक्छ, बोल्न सक्छ। मैले इभन अमेरिकामा देखेको छु धेरै नेपालीहरू त्यहाँका सेनेटरहरू, त्यहाँका चाहिँ व्हाइट हाउसको मान्छेहरूसित राम्रै राम्रो लबिङ के केही कुरा नेपालको बारेमा पऱ्यो भने त्यहाँ नेपालको राजदूत अथवा कसैलाई सोध्नुभन्दा ती मान्छेलाई अमेरिकनहरूले सोध्छन् कि त्यहाँको सेनेटरले सोध्ने नेपालको राजदूतलाई होइन, ती व्यक्तिहरूलाई सोध्छ जो अमेरिकामा बसेर स्थापित भएका छन्, जो चाहिँ त्यहाँ सामाजिक जीवनमा प्रभाव पारिरहेका छन्। त्यस्ता मान्छेहरू पाइयो भने त्यस्ता मान्छेले इन्ट्रेस्ट देखायो भने ल ठिक छ तपाईँ अमेरिकामा बस्नुहोस्, तपाईँ बेलायतमा बस्नु भन्यो भने त त्यसले त आफ्नो व्यक्तिगत पहिलेको सम्बन्धले पनि त धेरै काम बनाउन सक्छ नि भन्ने चाहिँ एउटा मान्यता त छ। तर अब यो एउटा प्रयोग कसले गर्न सक्छ भने पुरानोले सक्दैन, नयाँले नै प्रयोग गर्ने, हेर्नुहोस् नयाँ नयाँ प्रयोग होइन। त्यस कारण चाहिँ यो नयाँ प्रयोग जुन गर्दैछ हेरौँ कतिको छाना हुन्छ, कतिको मान्छे चासो देखाउँछ। फेरि दिगो पनि हुनु पर्यो। राजनीति यति अस्थिर छ कि त्यहाँ योग्य सक्षम मान्छे एउटा राजनीतिको ट्याग लगाएर म चाहिँ राजदूत बनेर अथवा के भनेर केही समयको लागि भन्ने बहुतै कम चान्सेस हुन्छ है। हेर्नुहोस् केही चान्सेस कमै कमै चान्सेस हुन्छ र कुनै पनि बेलामा हट्न सक्छ
अब यो पुरानो सेटिङको एउटा पाटोमा चाहिँ निश्चित समयसम्म कर्मचारी ब्युरोमा काम गर्ने अनि त्यहाँबाट अब रिटायर हुने बेला भइसके पछाडि आफ्नो साथी मित्र जो छ त्यसलाई ल्याउने र आफू चाहिँ राजदूत भएर जाने, भएन भने पनि कुनै शक्तिशाली आयोगतिर चाहिँ नि गएर अध्यक्ष पड्काएर बस्ने अथवा आयुक्त पड्काएर बस्ने। यो पाटोमा चाहिँ जुन खालको ट्रेन्डको रूपमा यो गयो त्यसमा यो फरक अभ्यास हो कि यदि बौद्धिक व्यक्ति छ साँच्चै त्यो सेटिङमा जान चाहँदैन, देशको लागि राम्रै गर्ने छ भने त ऊ त फेरि त्यस्तो खालको चाहिँ नि भुमरीभित्र पर्न त नचाहला नि त।
होइन। नेपालमा राजनीति धेरै विकृत भएको हुनाले मान्छे चाहिँ नि अब जागिर खाइ खाइ सकिसकेपछि एउटा इज्जत बचाएको हुन्छ, फेरि बचेको इज्जत अन्तिममा जाला भन्ने डरले जाँदैन, किन अति नै विकृत छ नि त। त्यो विकृति हामीले भनेर मात्र होइन, उहाँहरूलाई पनि थाहा छ कि जसले उसलाई नियुक्ति उसलाई पनि थाहा छ कति दिनको पाहुना हो। राम्रै काम गऱ्यो भने जुन विकृति छ, जुन व्यक्तित्व बनाएका छन्, जुन देशलाई हैरान बनाएका छन्, त्यसमा एउटा कुनै राम्रो व्यक्ति छ भने त्यसलाई पनि अब नराम्रो भन्नतिर जाने भयो, आज त्यो मितिदेखि नराम्रो भन्न थाल्छन् कि होइन। यो कारणले हो। अर्को जुन अब नियुक्ति छ, अब केही संवैधानिक अङ्क नियुक्तिहरूमा त्यस्तै किसिमको पूर्व शर्तहरू राखिएको छ कि त्यहाँ पठाउनको लागि त्यो त्यो योग्यता भएको मान्छे चाहिन्छ भन्दाखेरि अब पूर्व सचिव, सचिव भइसकेका, प्रोफेसर भइसकेका मान्छेले नै जाने भयो नि त त्यहाँ, किन त्यो अलिकति बौद्धिकै लाने भन्ने किसिमको बनायो। पञ्चायत बेला पनि त्यस्तै थियो, त्यो बनायो, त्यसैलाई कन्टिन्युटी भयो। तर अहिले आएर के भइदियो भने ती बौद्धिक न्युट्रल बौद्धिक भएन कि दलीय बौद्धिक भएको कारणले त्यसको त वेट फेरि घट्यो। त उसलाई मतलब पनि छैन, उसलाई दलको मान्छे हो भन्दाखेरि गर्व छ फेरि जाने मान्छेलाई, किनभने केही गर्नु छैन, मैले केही गल्ती गरेँ भने दलले बचाइहाल्छ नि मलाई। जबसम्म मेरो दल सरकारमा छ अथवा मैले पुज्ने नेता सरकारमा प्रभाव छ तबसम्म म सेक्युरिटी छु, मैले कामले पनि होइन, काम बनेर पनि होइन, काम बिगारेर होइन भन्ने त आइसक्यो नि होइन। त्यसले गर्दाखेरि यो खेल खेल्ने जुन रिटायर हुने बेला वरिपरि केही मान्छेहरूको धेरै कमको त त्यो तपाईँ नगर्ने हो, फेरि त्यो चाहिँ नि सबैलाई त्यस्तो छैन, नगर्ने नै छ त्यस्तो। पछिल्लो समयमा आएर
त्यो चाहिँ लाइन नमिलेको भएर नगर्ने भएको कि त्यो
होइन पहिला पनि त्यस्तो थिएन। के भने यो कर्मचारी तन्त्रको कर्मचारीहरूलाई राजनीतिहरूले खासै महत्त्व दिँदैन, यिनीहरूलाई दुरुपयोग गर्छन् कि युज गर्छन् होइन। जबसम्म त्यो पदमा बसेछ नेताहरूले दिएको पद त होइन, त्यसमा खुबै राम्रो निकट जस्तो गर्छ। जब ऊ पदबाट आउट हुन्छ नि तब त्यसलाई केही पनि राजनीतिहरूले कर्मचारी भई पूर्व कर्मचारीले केही पनि गर्दैन, कुनै यो योग्य छ सक्षम छ भनेर खोजेर ल्याएर गर्दैन क्या। यदि त्यो पूर्व कर्मचारी पहिले कर्मचारी हुँदाखेरि लुखुर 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 मन्त्रीका गइरहने के छ भने लाखान त भनेर त्यसलाई एउटा चाहिँ नि हड्डी फाल्दै जस्तो गरेको मात्रै हो। कुनै तपाईँ देख्नु भएको छ पूर्व कर्मचारीको इज्जत साथ ठाउँ दिएको? मुख्य सचिव हुने लाइन छ, अझै बाँकी छ, अर्को मुख्य सचिव हुन्थ्यो 2 महिना 3 महिना अगाडि 3 दिन अगाडि राजीनामा दिलाएर त्यो राजीनामालाई पुरै पूर्णकाल खाएको अर्को मुख्य सचिव हुन्थ्यो, उसलाई खेलाएर कति लेनदेन भयो होला त त्यहाँ, कस्तो विकृति भयो। 3-4वटा मुख्य सचिवमा हेर्नुहोस् त लगातार, एउटा हो र मान्छे मुख्य सचिव हुने मान्छे सचिव हुने मान्छे लरतर मान्छे त होइन नि, एक आध होला नि त्यस्ता, पढेकै हुन्छ, लोकसेवा गरेकै हुन्छ, सचिव भएको कमिटी आएकै हुन्छ, त्यो राजनीति गरेर आएको भइरहेछ।
कम्पिटिसनबाट आउँछ, अनेकन अङ्कबाट पास हुँदै हुँदै माथि पुग्नु पर्यो।
अब त्यो मान्छेले चाहिँ नि अन्तिमको जीवनमा उत्तरार्धमा एउटा पदको लागि म 4 दिन 5 दिन अगाडि छोडिदिन्छु र छोड्न बाध्य गराइन्छ भने त तपाईँको कहाँसम्म प्रशासन यन्त्रको नेतृत्व कतिसम्म कमजोर भएको छ भन्ने बुझ्नुहोस्, कतिसम्म लोभी भएछ। त्यो त जिन्दगीभरि लाग्ने धागो हो नि। नियुक्ति पाइरहेको छन् दोहोऱ्याइ दोहोऱ्याइ, म देखिरहेको छु ती मान्छेहरू नियुक्ति कहिले कहाँको राजदूत, कहिले कहाँ, कहिले मेरो आयो भने कुन सरकारले भनेको बेला मानेको, अर्को सरकारले त गनेन नि त, त्यस्तो गरिरहेछ। त्यसले त उसको त इज्जत बढाएको छैन। तपाईँ मुख्य सचिव हुँदा सचिव हुँदा तपाईँको इज्जत थियो नि, राजदूत भइसक्यो तपाईँको इज्जत छैन है, त्यो बुझ्नु भयो। समाजले पनि मान्दैन कि बिक्री सिस्टममा तपाईँ 30-35 वर्ष आफ्नो पौरखले गरेर आएको मान्छेले अन्त्यमा गएर त्यसको पछि लाग्दाखेरि होइन तपाईँको चाहिँ के भयो भने अन्तिम 4 दिन 2 दिनमा तपाईँले नाकाम गर्नुभयो भने तपाईँलाई पनि पोल्छ नि भित्रबाट, होइन?
अब पोल्नेलाई पोल्याएको छ कि छैन?
पोलेछ पोलेछ। मलाई लाग्छ कि जसरी प्रताडन भइरहेछ, जसरी सोसल मिडिया, जसरी मिडियाले भनिरहेछ नि, आखिर यो दुनियाँमा कतिले मान्छेलाई चिन्छ अरे? चिनाउनु त मिडियाले हो। कतिले एउटा मान्छेको जीवनमा कति मान्छे चिन्छ? कतिपय नेताहरू, ठुलो शीर्ष नेताहरूले अलि धेरै मान्छे चिन्ला, 10 2-3 हजार 4 हजार पनि नाम याद हुँदैन। एउटा मान्छेले 800 600 भन्दा मान्छेको नाम याद गर्न सक्दैन अरे। कति होला ए भुलका हुल तपाईँ मन्त्री के अरे नेताहरूको लाख छ के छ चिन्छ, 500 पनि चिनेको हुँदैन। तर के हो भने मिडियाले चिनाइरहेछ नि, चिनेको छैन, सबै चिनिसक्यो कि। किन भन्दा नि मिडियाले दिनदिनै भनेछ, दिनदिनै कति मान्छेलाई मिडियाले भन्छ। एकछिन यसो हेर्नु, आज चर्चामा भएको कति व्यक्ति होला भने तपाईँले गन्दै जानुभयो भने 150 200 भन्दा छैन, दिनदिनै छ।
भ्रष्टाचार नियन्त्रणका लागि शक्तिशाली आयोग बनाउँछु भनेर गृहमन्त्री चाहिँ नि कम्मर कसेको जस्तो देखिन्छ। त्यस्ता आयोग त यी छ नि, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र छ, सम्पत्ति शुद्धिकरण पनि एक किसिमको भ्रष्टाचारलाई निस्तेज गर्ने प्रयोजनकै कुराहरू हुन्। संरचना नभएको हो र यो खालका चाहिँ नि विभिन्न कुराहरू आइरहेका छन्। काम गर्ने प्रयोजन हुँदैछ कि त्यहाँभित्र फेरि झुलाउने?
यो त छानबिनको लागि त एउटा आयोग त कति भने कति भने, कहिले सहकारी आयो, कहिले त्यो सुन आयो, अहिले फेरि अर्को के आयो। तर के भने त्यसको संवैधानिक कानुनी औचित्य छैन, औचित्य छैन। औचित्य कहाँ छ भने त्यसलाई तपाईँ कारवाहीको चरणमा लानको लागि त तपाईँको फेरि प्रशासन यन्त्रबाटै जानु पर्यो। भ्रष्टाचारको रहेछ भने अख्तियारले मुद्दा लानु पर्यो। राजाले शाही आयोग गठन गरेका थिए, सबै कोलाप्स गरिदियो नि, सबै यति मुद्दाहरू थियो। त्यो शाही आयोगले गरेको मुद्दाहरू गलत थियो भन्ने थिएन, तर शाही आयोग आफै गैर संवैधानिक, अख्तियार आयोगले बाटो गराएको भए त्यसले गर्दैन। त्यस कारण चाहिँ मैले अर्को आयोग खडा गर्छु। तपाईँले भन्दाखेरि तपाईँको राजनीतिक दलका राजनीतिक नेताहरूको नै अस्तित्व स्थिरता छैन। आज जान्छ कि भरे जान्छ, त्यसको आगो तालकै होला। यो बाटो हो, गलत बाटो हो। छानबिन गर्ने के गर्ने नियमित प्रक्रियाबाट, विभिन्न भित्रैको प्रक्रियाबाट, हाम्रो कर्मचारी तन्त्रको प्रक्रियाबाट, अब त्यसको जुन निकाय छ नि त्यो निकायबाट त्यसलाई चाहिँ स्रोत दिएर हुन्छ कि जनशक्ति दिएर हुन्छ कि गराउनु पर्छ। तर यो अस्थिरतामा राजनीतिक दलहरू कहिले सरकारबाट निस्किनुपर्छ, कहिले विपक्षमा पुग्नुपर्छ, तिनले बनाएका आयोगहरूको दिगो पनि, जस्तो भूमि आयोग देख्नुभयो नि, ड्याम ड्याम ढालेको छ ढालेको छ, अहिले छैन क्यारे, होइन? त्यस्तै हुन्छ। हेर्नुहोस् के गर्नुहुन्छ त आयोग बनाएर। अब छानबिनमा आयोग बनाउँछु, सबैको हेर्छु भन्नुभयो, गर्नुभयो। गिरिजाले पनि बनाएको थियो, मल्लिक आयोग थियो, अर्को एउटा के भुसा के अरे के आयोग थियो, भैरव के आयोग भन्ने थियो, के आयोग लम्साल आयोग भन्ने थियो। के भयो त? हुँदैन। किनभने आयोगले एउटा फ्याक्ट चाहिँ बाहिर ल्याउँछ, त फ्याक्ट ल्याएर अभियोजन कसले गर्छ? कसलाई गर्ने फ्याक्ट ल्याएर? ल ल फ्याक्ट ल्याएर उसैलाई गरिदियो रे, जसले आयोग गठन गर्छ उसै गऱ्यो भने कारवाही होला त, उसले स्वीकार्ला त, त्यसले सार्वजनिक गर्ला त। त्यो नेपालको परिवेशमा त्यो अव्यवहारिक कुरा हो। भले यसो हेर्दा सैद्धान्तिक रूपमा ठिको ठिको जस्तो लाग्छ, त्यो व्यवहारिक कुरा होइन। अब गर्नै नहुने होइन, अरू देशमा भए गर्छ, सरकार स्थिर हुन्छ, 5 वर्ष चल्छ होइन। भारतले अब भारत पनि त हेर्दाखेरि त अस्थिर लाग्छ नि, तर सबै स्थिर सरकार छ। अरू देशको पनि हेर्दाखेरि अस्थिर लाग्छ कुनै कुनै देश, तर त्यो सरकार ढले पनि नढले पनि त्यो ब्युरोक्रेसीले गर्ने काम सेम भएपछि त्यस्तो देशमा काम लाग्छ। यहाँ चाहिँ नि यसो हेरी हेरी कता खुट्टा चाल्छ कता खुट्टा चाल्छ, त्यसरी चाहिँ नि काम गर्ने हाम्रो जुन संयन्त्र भएको छ नि कर्मचारी तन्त्र लगायत सबै, त्यहाँ चाहिँ त्यसले खासै स्टन्ट बाहेक खास काम गर्दैन।
सर अन्तिम अन्तिममा छौँ अहिले। यो अब यो स्थानीय तहको सरकारमा चाहिँ देखिएका रस्साकसी, खास गरी बालेन शाहको प्रकरणमा यो नगरसभा बैठकमा अब नेता विशेषको नाममा पैसा हालौँ भन्ने केसमा पनि कुरो मिलेन। मैले अब हुन त उहाँको सङ्गठन छैन, त्यो हिसाबले अरू नेताहरूको सङ्गठन हुनेको आफ्नै नेताकोमा गए होलान् त्यो नामको प्रकरणमा। त्यो नामको प्रकरणमा नगरसभा बैठक त बसेकै छैन, तर सडकतिर चाहिँ अहिले सबी सबी भनेर सडक विभागको यो चाहिँ हाम्रो मातहत भनेर त्यसले द्वन्द्व निम्त्याउँछ अथवा त्यसले चाहिँ कित्ता क्लियर गरिदिन्छ, झन् बरु प्रश्न पारिदिएको छ। के देख्नुहुन्छ?
मलाई लाग्छ मैले अहिले आज लेखेँ यो प्रश्न पारेको छ। किनभने हेर्नुहोस्, काठमाडौँमा खानेपानीको भएन, गाली मेयरले खान्छ, खानेपानीमा मेयरको अधिकार छैन होइन।
फोहोर मैला डम्पिङ गर्ने ठाउँ नेपाल सरकारले दिनुपर्छ, मेयरले गाली खान्छ, लाने उहाँ रोकिदिन्छ होइन। सडक भत्किन्छ, काट्छ, के गर्छ, फुट्छ। अब महानगरकै मान्छे अथवा अरू नगरका मान्छे, गाउँका मान्छे, पालिकाका मान्छेहरूले दुःख पाउँछन्। पहिलो गाली चाहिँ नि कसले खान्छ? पालिकाले नै खान्छ। यसको पछाडि कसको अधिकार क्षेत्र थियो, के थियो भने त्यो जनतालाई सरकार, जनताले सरकार भन्ने चिन्छ कि त्यो प्रदेश सरकार हो कि स्थानीय सरकार हो कि सङ्घीय सरकार, जनतासित सरकार भन्ने एउटा मात्रै छ कि तिमीहरूको बिचमा कित्ता काट यो काट भन्ने कुरासित मतलब छैन। त्यसले गर्दाखेरि त्यो लेख्यो भने एउटा कुरा के भयो भने अब भन्न जाने कहाँ हो त, भोलि भन्नु सबै लेखेको बाटोमा बिग्रियो भने जनता कहाँ जानु पर्यो? सडक विभाग जानु पर्यो होइन। सबै नलेखेको भए कुनै पनि सडकमा बिग्रियो भने कहाँ जानु पर्यो? नगरमा जानु पर्यो। ठिक छ। खानेपानी त्यस्तै हुन्छ, खानेपानीमा सबै बिग्रियो भने कहाँ जानु पर्यो? सङ्घीय सरकारमा जानु पर्यो। टेलिफोन बिग्रियो भने नगरपालिका होइन, टेलिफोन बिग्रियो भने कहाँ जानु पर्यो? माथि जानु पर्यो। त्यस्तै त्यस्तै किसिमले गरेको चाहिँ किता यो क्लियर जनतालाई थाहा छैन, जनताले थाहा पाइरहेको राम्रो
त्यसले आगामी दिनमा द्वन्द्व निम्त्याउने कुरोमा कम गर्ला। तर संसदतिर यो विषयमा प्रश्न उठ्यो। ज्ञानेन्द्र शाही के भन्न थाले भने शीर्ष नेताहरूले निर्देशन दिए, त्यही भएर बालेनलाई अप्ठ्यारो पार्ने काम भयो भन्ने खालका कुराहरू गर्नुहुन्छ। त्यस्तै हो।
होइन। राजनीति त छ नि, राजनीतिको तपाईँको चाहे चाहिँ स्वतन्त्र पार्टी होस् चाहे बालेनको होस्, विकल्प दिनु भनेर आएका छन् नि, र जनताले तै नै विकल्प लिनु, नेतृत्व लिनुपर्छ भनिरहेको छ है। अब जनताले भोट हाल्दा कहाँ हाल्छ, गणित हिसाबले के रिजल्ट आउँछ त्यो हामीलाई अहिले भन्न सकिन्न, त्यो समय लाग्ला। तर ठुलै तब्काले के भनिरहेछ भने अब पुरानोबाट चल्दैन नयाँबाट चल्छ भन्दाखेरि फेरि पुरानोले त आफ्नो राजनीतिलाई त होइन यता मेन्टेन गर्नलाई त राजनीति खेल्छ, त्यो स्वाभाविक।
जाँदा जाँदै त्यसो भए अब यो मेन्टेनको लागि खेल्छ भन्नुभयो, तर यी तमाम घटनाक्रमले मेन्टेन गर्दा गर्दै देशै मेन्टेन गराउने पार्टमा, देशलाई अगाडि बढाउने पार्टमा चाहिँ कसैले खेलिरहेको छ कि यसो हेर्दै जाँदा जुन 24 खर्बभन्दा माथिको सार्वजनिक ऋण र अन्य अन्य कुराबाट चाहिँ अगाडि बढ्न सकेको जस्तो देखिँदैन। के देख्नुहुन्छ सर अन्तिममा?
यो राजनीति अस्थिरता हामीले ल्याएको संविधान जसरी ल्यायो, जसरी संविधानले राम्रो गर्ला भनेर ल्यायो नि, केही पक्षमा यसले संविधानले आफ्नो ठाउँमा गरेको छ होइन। तर जहाँ डेलिभरी गर्ने, सुशासन गर्ने, राजनीति स्थिरता दिने, जनताले जे मागेको छ त्यो दिएपछि त्यही जनताहरूको पनि एकदम सहभागिता हुने, निष्पक्षता हुने, हाम्रा संवैधानिक अङ्गहरू, हाम्रा अदालतहरू ठिक ठाउँमा चल्ने, विभिन्न लेभलका सरकारहरूको बिचमा समन्वय हुने, त्यो सबै कुरा खत्तम गरिदिइसकेपछि त तपाईँले चाहिँ नि यो आफैले ल्याएको, आफैले बेसाएको बेसा ऊ हो यो होइन। त्यसले गर्दाखेरि यो मैले यो बाटोमा जान्छ कि जान्छ भन्दा पनि राजनीतिले नै यसलाई ठाउँमा ल्याउनुपर्छ। कसै नेताले कुनै दलले ल्याउने होइन कि राजनीति ल्याउँछ। राजनीति ल्याउने भनेको जनतालाई बोलिरहेर दिने, जनतालाई मत दिइरहने, अभिमत दिइरहनु पर्ने अवसर दियो भने दुई तिनवटा चुनाव चाहिँ लगातार एक दुई वर्ष भयो भने बाटो ट्र्याकमा जान्छ। किन बुझ्छौँ भने हाम्रो अहिलेको व्यवस्थाले राजनीतिले अब चलेन, अब फेर्नु पर्यो भन्ने पनि लाग्नु पर्यो कि हामीले ल्याएको यसलाई त कुनै हालतमा फेर्दैन, कुनै पनि छोड्दैन, योभन्दा पर्फेक्ट केही पनि छैन भन्ने चरणमा छ नि त। त्यो होइन है, तिमी पर्फेक्ट छैन, अब फेर्नै पर्छ, तिमी आफै फेर्नुपर्छ, नफेऱ्यो भने तिम्रो देश उन्नति गर्दैन, तिम्रो पनि दलको भविष्य छैन, नभए विकल्प आउँछ। तिमी भन्दा त्याग नगरेका, योग्यता नभएका, सक्षम नभएका भन्दैमा ती राजनीतिमा सत्तामा आउँदैन भन्ने नसोच्नु होला भन्ने छैन सन्देश। मैले त के चाहन्छु, दुई तिनवटा लगातार यस्तै यस्तै गन्डागोलमा चुनाव हुनुपर्छ, अनि जनताले त्यो चुनावमा बल्ल देखाउँछ। जनताले देखाउने ठाउँ चुनाव मात्रै हो। अनि के गर्नु, चुनाव चाहिँ ल्याउनै भयो, 5 वर्ष चलाउने, 5 वर्ष घिटघिट चलाउने, योसित मिल्दा हुन्छ कि सिद्धान्त पनि छैन, व्यवहार पनि छैन, कुनै एउटा चेन बेचेन पक्रिन्छ, बेचेन पक्रिन्छ, होसकोमा त्यसले चलाउँछ। त्यसमा त हेरिरहेको छ नि त अरू अरू मान्छेले, त्यो बाहिरको मान्छेले ठिक ट्र्याकमा ल्याउँछ। त्यो कतिखेर तपाईँले देखाउन सक्नुहुन्छ भने पहिला हिजो सडक तोडफोड गरेर क्रान्ति गरेर त्यो गरेर होइन कि ब्यालेटबाटै देखाउने हो। ब्यालेटबाट देखाउनाले त ब्यालेट त एक एक दुई दुई वर्षमा चुनाव हेर्नु पऱ्यो क्या अब, किन अमेरिकामा पनि दुई दुई वर्षमा चुनाव हुन्छ नि, 4 वर्ष राष्ट्रपति हो, त्यहाँ त सांसदको चुनाव दुई दुई वर्षमा हुन्छ, अनि यहाँ हुँदैन, यहाँ त 5 वर्ष, अनि जोसित पनि मिल्ने, जे पनि गरिदिने। अनि त्यसले अनि जनता के हुन्छ, जनता त निरीह, भोट हाल्ने एउटा यन्त्र मात्रै भयो, के इज्जत भयो जनताको?
त्यसकारण के भने धेरै कुराको सुधार गर्नु, त्यो सुधार कसै पनि जबरजस्ती बाध्य नभएसम्म कोही सुधार सुध्रिनेवाला छ। सुधार्न बाध्य कसो भने यी गन्जागोल भइरहनुपर्छ। अझै गन्जागोल भइरहेको राजनीतिलाई फाइदा छ, किनभने यिनीहरूलाई चाहिँ नि शान्ति, स्थिरता, शान्तिपूर्ण काम गर्न दियो भने त सबै बचेको पनि खाएर सकाइदिन्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।